नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। 3 वर्षअघिदेखि नेपालमा गाई भैँसीहरूमा लम्पी स्किन रोग देखा परेको थियो। 2077 असारमा मोरङको सुन्दर हरैंचा नगरपालिकाका गाई भैँसीमा देखा परेको यो रोगको संक्रमण अहिले मनाङ बाहेकका सबै जिल्लामा फैलिसकेको छ। 3 वर्षअघि लम्पी स्किन रोगको संक्रमण देखिँदा पशु चिकित्सकहरूले गाई भैँसीमा महामारीकै रूप नलिने बताएका थिए। यो रोगको संक्रमण भएका गाई भैँसीबाट उत्पादन हुने तर मृत्यु दर भने कम रहने बताइएको थियो। त्यसैले रोग नियन्त्रणका लागि खासै ध्यान पुगेन। मोरङबाट देखा परेको यो रोग संक्रमण देशभरि नै देखिसक्यो। अहिले लम्पी स्किन संक्रमणबाट लाखौं पशु प्रभावित भएका छन्। पशु सेवा विभागका अनुसार लम्पी स्किन संक्रमणबाट अहिलेसम्म 25,408 पशु मरेका छन् भने 6,82,080 पशु संक्रमित भएका छन्। तीमध्ये 4,09,175 पशु निको भइसकेका छन् भने 2,47,497 पशु अझै संक्रमित नै छन्। लम्पी स्किन रोगको संक्रमण बढ्दै गएपछि संघ, प्रदेश र स्थानीय गरी तिनै तहको सरकारले औषधिको व्यवस्थासहित प्राविधिक टोली परिचालन गरेको विभागले जनाएको छ। देशैभरि नै लम्पी स्किनको महामारी बढ्दै गएपछि किसानहरू ठूलो मारमा परेका छन्। रोग नियन्त्रणका लागि संघदेखि प्रदेशसभाका सांसदहरूले पटक पटक सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्। अहिलेसम्म 7,37,000 डोज खोप 7वटै प्रदेशका 1,72,128 पशुमा लगाइसकिएको छ। तर पनि संक्रमण रोकिएको छैन। रोग नियन्त्रणका लागि केन्द्र सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रत्येक स्थानीय तहमा संघीय सशर्त अनुदान अन्तर्गत 1 लाखका दरले रकम समेत विनियोजन गरेको छ। पशुहरूमा देखिएको यो महामारी नियन्त्रण गर्न ढिला भइसकेको अवस्थामा देशैभर एकसाथ विशेष अभियान चलाउन सरकार तात्तिने बेला भइसकेको छ। अब न्युज 8 का हेडलाइन्स। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले विश्वासको मतका लागि राखेको प्रस्तावमा दलहरू विभाजित। मुख्यमन्त्रीले जवाफ दिन समय मागेपछि स्थगित भएको बैठक अझै सुरु हुन सकेन। सत्तारूढ दलका सांसदलाई प्रधानमन्त्रीको आश्वासनपछि तत्काललाई टर्यो सत्ता संकट। प्रधानमन्त्रीमाथि विश्वसनीयता पनि घट्यो। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात कुनै पनि सरकारले सम्हाल्न पाएनन् 5 वर्षीय कार्यकाल। अस्थिरताले जनतामा राजनीतिप्रति वितृष्णा, नयाँ दलमा आकर्षण बढ्दा पुराना दलहरूलाई तनाव।
अहिले एउटा लहर चलेको छ, अलिकति विचार सिचार नचाहिने, बिना विचार विचार।
अलिबाबा ग्रुपका मालिक रहेका चीनका धनाढ्य ज्याक माले गरे अप्रत्याशित नेपाल भ्रमण। काठमाडौँका खुद्रा पसलमै पुगेर किनमेल। भ्रमणको खास उद्देश्य भने खुलाइएन। हामी निरन्तर न्युजमा छौँ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभामा राखेको विश्वासको मतको प्रस्तावको पक्ष र विपक्षमा दलहरू विभाजित भएका छन्। बिहिबार प्रदेशसभाको बैठकमा मुख्यमन्त्री कार्कीले प्रदेशसभामा राखेको विश्वासको मतको प्रस्तावमाथि छलफल सकिएपछि बैठक स्थगित भएको हो। विश्वासको मतको प्रस्तावमाथि सांसदहरूको छलफलपछि मुख्यमन्त्री कार्कीले जवाफ दिनुपर्ने भएकोले बैठक स्थगित गरिएको हो। बैठक स्थगित गरिएपछि बाहिरिएका मुख्यमन्त्री कार्की संसदमा नफर्किएपछि बैठक पुनः सुरु हुन सकेको छैन। मुख्यमन्त्रीले जवाफका लागि समय मागेपछि प्रदेश सभामुख बाबुराम गौतमले आधा घण्टाका लागि बैठक स्थगित गरेका हुन्। बिहिबारको बैठकमा विश्वासको मतको प्रस्ताव राख्दै मुख्यमन्त्री कार्कीले आफूले विश्वासको मत नपाए मध्यावधि निर्वाचनमा जानुपर्ने बाध्यता हुने भन्दै मत दिन आग्रह गरेका थिए। 93 सदस्य रहेको प्रदेशसभामा सत्तारूढ एमालेका 40 र राप्रपाका 6 गरी 46 जना प्रदेश सांसद रहेका छन् भने विपक्षमा गठबन्धन दल कंग्रेसका 29, माओवादीका सभामुख गौतम सहित 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीको 1 गरी 47 प्रदेश सांसद छन्। कोशीमा एमाले र राप्रपाले सरकारको समर्थनमा विश्वासको मत दिने हुँदा कंग्रेस, माओवादी केन्द्र, नेकपा एस विपक्षमा उभिने निर्णय गरेका छन्। जसपा भने तटस्थ रहने निर्णयमा पुगेको छ। संसदमा प्रतिपक्षभन्दा धेरै बजेटको विरोधमा कुनै दल थियो भने त्यो नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी हुन्। बजेट मितव्ययी नभएको भन्दै यी दुई दलका सांसदहरूले संसदमा सबैभन्दा बढी विरोध जनाएका थिए। अध्यक्षले मत दिए पनि बजेट संशोधन नभए आफूहरूले बजेटको विपक्षमा मतदान गर्ने नेकपा एकीकृत समाजवादीका सांसदहरूले बताएका थिए।
तर अन्तमा किन बजेटको पक्षमा मतदान गरे त? एक रिपोर्ट।
बुधबार बिहान 11 बजेसम्म पनि सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका सांसदहरू यथास्थितिमा बजेट पास गर्न नहुने पक्षमा थिए। सत्तारूढ एकीकृत समाजवादीका सांसदहरूले त गएको बिहिबार संसदीय दलको बैठक नै बसेर बजेट संशोधन नगरे विपक्षमा मतदान गर्ने चेतावनी नै दिएका थिए। बजेट प्रधानमन्त्री, पहुँचवाला मन्त्री र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित भएको उनीहरूको भनाइ थियो। यसअघि जसपा अध्यक्ष उपेन्द्र यादव स्वयंले पत्रकार सम्मेलन मार्फत बजेटले अन्य दलहरूलाई उपेक्षा गरेको भन्दै संशोधन नगरेसम्म पक्षमा मतदान गर्न नसकिने बताएका थिए।
अहिलेको बजेटमा एकलौटी ढङ्गले गठबन्धनमा रहेका दलहरूसँग छलफलै नगरिकन यो बजेट ल्याइएको छ र बजेटले पुरै मधेस लगायत धेरै क्षेत्रलाई उपेक्षा गरेको छ। त्यसकारणले यसलाई चाहिँ सच्याउनु पर्छ भनेर, सुधार गर्नुपर्छ भनेर हामीले भनेका छौँ। यथास्थितिमा यो बजेट पास हुन कठिन छ।
यथास्थितिमा यो बजेट पारित हुँदैन र यसमा परिवर्तन गरेर यसमा असन्तुलन भएको कुरालाई सन्तुलित बनाएर मात्रै यो बजेट पारित गर्न सकिन्छ भन्ने खालको कुरा भएको छ।
सरकारमै सहभागी नेकपा एस र जसपा बजेटको विपक्षमा उभिएपछि बजेट पास हुने अवस्था बनेन। बुधबारको संसद बैठक सुरु भइसक्दा पनि जसपाका सांसदहरूलाई मनाउन नसकिएको भनी जसपा अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्रीलाई पार्टी संसदीय दलको बैठकमै आमन्त्रण गरेका थिए। जसपाले मत नदिए 138 मत नपुग्ने अवस्था भएपछि प्रधानमन्त्री प्रचण्ड जसपाको बैठकमै पुगेर बजेट मिलाएर बाँडिने आश्वासन दिए। संसदीय व्यवस्थामा सरकारले संसदमा पेश गरेको बजेट होस् या नीति तथा कार्यक्रम, यसलाई संशोधन गर्ने परम्परा छैन। संशोधनको आवश्यकता देखिए मन्त्री परिषदबाट सच्याउने गरिन्छ। यस्तोमा सत्ता पक्षकै सांसदहरूले बजेट संशोधनका लागि दिएको दबावले राजनीतिक वृत्तमा तरङ्ग मचायो। अन्तत प्रधानमन्त्रीको आश्वासनपछि नेकपा एस र जसपाले बजेटको पक्षमा मतदान गर्यो।
बजेट बहुमतले पारित भयो।
यहाँहरूको असन्तुष्टि थियो नि त बजेटमा।
अब असन्तुष्टिलाई राख्दै अब बजेट पारित गरेका छौँ।
प्रधानमन्त्री अनि अर्थ मन्त्रालयसँग मन्त्रीसँग बसेर कुराकानी गऱ्यौँ। संशोधन गर्ने, सच्याउन मिल्ने, सच्याउन सक्ने ठाउँ कहाँ कहाँ छ त्यो पत्ता लगाउने र पैसाको एक खालको आइडेन्टिफाई भइसकेको छ र यसलाई यसरी सम्बोधन गर्ने भन्ने टुङ्गोमा पुगिसकेपछि बजेट पास गर्ने ठाउँमा हामी पुगेका छौँ।
जसपा र नेकपा एसको साथले प्रतिनिधि सभाबाट बजेट त बहुमतले पारित भयो, तर मौसम जस्तै बदलिरहने नेपाली राजनीतिज्ञको चरित्रमाथिको विश्वसनीयता भने झनै घटेर गएको छ। प्रधानमन्त्रीले दोस्रो पटक पाएको विश्वासको मत भन्दा पनि कम मत परेपछि सरकारप्रतिको विश्वसनीयता घट्दै गएको भान भएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट स्थल रिजाल, काठमाडौँ।
संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि कुनै पनि सरकारले 5 वर्ष पुरा कार्यकाल सम्हाल्न पाएका छैनन्। निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसक्दा सरकार अस्थिर बन्दै गयो। स्थिरता नारा गराउँदै एक भएर निर्वाचनमा गएका तत्कालीन नेकपा बहुमत पाएर पनि छोटो समयमै छिन्न भिन्न भयो। अन्ततः अस्थिरताको कारक पुराना दल भन्दै गएको निर्वाचनमा स्वतन्त्र युवा तथा नयाँ दलप्रति आकर्षण देखियो। पुराना दलहरूप्रति नयाँ पुस्ताको विकर्षणले ठूला दलका नेताहरूलाई चिन्तित बनाएको छ। एक रिपोर्ट।
कुनै पनि दलले बहुमत नल्याएकै कारण स्थिर सरकार नहुँदा मुलुक समृद्धिको बाटोमा अघि बढ्न नसकेको भन्दै तत्कालीन नेकपा 2074 को निर्वाचनमा जनताको बीचमा पुगेको थियो। 10 वर्ष सशस्त्र सङ्घर्षबाट आएको माओवादी र संसदीय अभ्यास गर्दै आएको एमाले बीच एकता भई बनेको तत्कालीन नेकपाले बहुमत पनि पायो, तर पार्टी एकता लामो समय टिक्न सकेन। छोटो समयमै पार्टी छिन्न भिन्न हुँदा सरकार बनाउने र ढलाउने खेल फेरि सुरु भयो। त्यसैले राजनीतिक दलका नेताहरूको प्रवृत्तिबाट वाक्क बनेका नयाँ पुस्ताले गएको निर्वाचनमा मत बदल्ने सोच बनाए। त्यस्ता नेताहरूलाई भोट नदिन भन्दै विदेशमा श्रम बेचिरहेका लाखौं युवाहरूले आफ्नो घर परिवारका सदस्यलाई उर्दी जारी गरे। सामाजिक सञ्जालहरूमा नो not again जस्ता अभियान नै चलाइयो। त्यसैले निर्वाचनमा नयाँ दलहरूले अप्रत्याशित मत प्राप्त गरेका थिए। पुराना दलहरूप्रति युवाहरूको असन्तुष्टि झनै बढ्दो क्रममा देखिएपछि नेताहरू चिन्तित देखिन थालेका छन्।
सञ्चार गृहमै पसेर वर्दीधारीहरूले सम्पादकहरूलाई के छाप्ने, के देखाउने, के सुनाउने भनेर निर्देशन दिन्थे भन्ने इतिहास पनि आज सोसियल मिडियामा उन्मुक्त पुस्तालाई थाहा छैन।
आज त्यो पुस्तालाई हिजो देशमा दुधकै नदी बहन्थ्यो झैँ भन्ने भाष्य खडा गरेर लोकतन्त्रबाट दिग्भ्रमित पार्ने अधिकार हामी कसैलाई पनि छैन।
सामाजिक सञ्जालहरूमा नेताहरूप्रतिको रोष थामी नसक्नुको छ। तत्कालै प्रतिक्रिया जनाउने र आलोचना गर्नेको मास उस्तै छ। यस्तो अवस्थाबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मात्र होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि चिन्तित देखिन्छन्। राजनीतिक दलहरू समाजलाई कसरी अगाडि बढाउने भन्ने विचार बोकेर अघि बढ्ने उल्लेख गर्दै ओलीले विचार बिनाका पार्टीको लहर चलेको तर्क गरेका छन्।
राजनीतिक पार्टीहरू खास गरी समाजलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने, कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा विभिन्न विचारहरू बोकेर अगाडि बढ्छ राजनीतिक पार्टीहरू। अहिले एउटा लहर चलेको छ, अलिकति विचार सिचार नचाहिने, बिना विचार विचार लिएर हामी आयौँ भन्ने।
प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली मात्र होइन, संसदको पहिलो ठूलो दल नेपाली काङ्ग्रेसका नेताहरूले पनि आफूहरूले गरेको त्यागलाई नबिर्सिन अपिल गर्ने गरेका छन्। आफूहरूले गरेको योगदान र व्यवस्था परिवर्तनका लागि विगतमा गरिएका ठूला सङ्घर्ष र परिवर्तनको आत्मसात गर्नुपर्नेमा उनीहरूको जोड रहँदै आएको छ। नेपालमा 7 सालदेखि 10 वर्षे सशस्त्र सङ्घर्ष हुँदै 62-63 जनआन्दोलन भए, जसले राजतन्त्रकै समूल अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। परिवर्तनका लागि भएका पूर्वजका योगदानको कदर गर्नै पर्छ, तर विगतको सङ्घर्ष र इतिहासको ब्याज सधैँ खाने अनि देशलाई असफल राष्ट्र बनाउने नेताहरूलाई नागरिकले सधैँ सधैँ साथ दिइरहन्छन् भन्ने हुँदैन। त्यसैले नेताहरूले पनि मुलुकको समृद्धिका लागि गम्भीर ढङ्गले सोच्नु जरुरी छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सामुदायिक विद्यालयका शिक्षकहरूलाई सरकारले तोकेको सेवा सुविधा र पारिश्रमिक पर्याप्त नभएको गुनासो बढिरहेको छ। हाल सरकारले प्रदान गर्दै आएको तलब भत्ताले जीवन निर्वाह गर्न कठिन भएको भन्दै तलब भत्ता बढाउन शिक्षकहरूले माग गर्दै आएका छन्। तर सरकारले बजेटमा उनीहरूको माग सम्बोधन गरेन र उनीहरू आन्दोलनमै उत्रिनु पर्यो। निरन्तरको दबावपछि अहिले भने सरकारले शिक्षकका मागहरू नयाँ ऐन मार्फत सम्बोधन गर्ने छनक देखाएको छ। यद्यपि ठोस योजना भने अहिलेसम्म सतहमा देखिएको छैन। एक रिपोर्ट।
सरकारले अहिले उपलब्ध गराइरहेको तलब भत्ताले आफ्नो जीविकोपार्जन थान्ने मुस्किल भएको गुनासो सामुदायिक विद्यालयका शिक्षकहरूले उठाइरहेका छन्। सरकारले शिक्षकलाई हाल प्रदान गर्दै आएको सेवा सुविधा अपुग भएको शिक्षकहरूको सर्वत्र आवाज उठ्न थालेपछि सरकारले नयाँ ऐन मार्फत शिक्षकहरूको माग सम्बोधन गर्ने जनाएको छ। शिक्षा क्षेत्रका लागि विनियोजन गरेको बजेटमाथि संसदमा समेत प्रश्न उठ्न थालेपछि शिक्षा मन्त्रीले नयाँ योजना भएको जानकारी गराएका हुन्।
बालविकास शिक्षक र कर्मचारीको आन्दोलनका विषयमा वार्ता गरी समस्या समाधानका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशकको अध्यक्षतामा अर्थ मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रतिनिधि रहने गरी 4 सदस्यीय वार्ता टोली गठन भई वार्ता भइरहेको छ। वार्ताको निष्कर्ष अनुसार मन्त्रालयले समस्या समाधानका लागि आवश्यक कार्य अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
अपुग पारिश्रमिकका कारण शिक्षा क्षेत्र समेत दिन प्रतिदिन अस्तव्यस्त बन्दै गइरहेको शिक्षकहरूको भनाइ छ। सामुदायिक विद्यालयको स्तर सुधारका लागि विद्यालयका शिक्षकहरूको तलब भत्ता सुधार एक पाटो भएको सामुदायिक विद्यालयका शिक्षकहरूको तर्क छ, जसका लागि शिक्षा क्षेत्रमा उच्च मावि, बाल कक्षा लगायत अस्थायी प्रकृतिका शिक्षकहरूका समस्या समाधान गर्न आवश्यक रहेको नेपाल शिक्षक महासंघले जनाएको छ। लामो समयदेखि विद्यालय कर्मचारी दरबन्दी सृजना नभएको, शिक्षकले दरबन्दी अनुसार तलब भत्ता नपाएको, शिक्षकले लिँदै आएको तलबमा विभेद पनि प्रमुख समस्याका रूपमा देखिएका छन्।
यी सबै समस्याहरूलाई एकमुष्ट समाधान गर्नका लागि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासङ्घबीच 2078 फागुन 9 गते 51 बुँदामा एउटा महत्त्वपूर्ण सहमति भएको छ। सहमतिमा रहेका सबै बुँदाहरूलाई अक्षरशः पालना गर्दै नयाँ सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ। त्यसले शिक्षक र कर्मचारीका समस्या मात्र समाधान गर्ने होइन, शिक्षाको विकासमा पनि एउटा ठूलो फड्को हुनेछ।
पछिल्लो समय सामुदायिक विद्यालयका शिक्षकको तलब भत्ताको चर्चा चलिरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि निजी विद्यालयका शिक्षकहरूको तलब भत्ता सामुदायिक सरह दिनुपर्ने बहस चलाएका छन्। हाल सरकारबाट बाल विकास शिक्षाका लागि मासिक 10,000, विद्यालय कर्मचारीका लागि मासिक 13,500 र विद्यालय सहयोगी कर्मचारीका लागि मासिक 8,000 रुपैयाँका दरले एकमुष्ट अनुदानका रूपमा स्थायी तहमा बजेट हस्तान्तरण गर्ने गरेको छ। साथै स्थानीय तहबाट उक्त अनुदानमा थप गरी न्यूनतम 15,000 रुपैयाँ उपलब्ध गराउँदै आइरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट।
अब स्पोर्ट्स न्युज।
फिफा वरीयतामा नेपाली राष्ट्रिय पुरुष फुटबल टोली एक स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल एक स्थान तल झर्दै 175औं स्थानमा पुगेको छ। नयाँ वरीयतामा नेपाल 959 अङ्कका साथ 175औं स्थानमा रहेको छ। यसअघि नेपाल 174औं स्थानमा रहेको थियो। भारतमा भइरहेको साफ च्याम्पियनसिप फुटबलमा नेपाल समूह चरणबाटै बाहिरिएको थियो। नेपाल पहिलो खेलमा कुवेतसँग 3-1 र दोस्रो खेलमा भारतसँग 2-0 गोल अन्तरले पराजित भएको थियो भने समूह चरणको अन्तिम खेलमा पाकिस्तानलाई 1-0 गोल अन्तरले हराएको थियो।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले विश्वासको मतका लागि राखेको प्रस्तावमा दलहरू विभाजित। मुख्यमन्त्रीले जवाफ दिन समय मागेपछि स्थगित भएको बैठक अझै सुरु हुन सकेन। सत्तारूढ दलका सांसदलाई प्रधानमन्त्रीको आश्वासनपछि तत्कालै टर्यो सत्ता संकट। प्रधानमन्त्रीमाथि विश्वसनीयता भने घट्यो। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात कुनै पनि सरकारले सम्हाल्न पाएनन् 5 वर्षीय कार्यकाल। अस्थिरताले जनतामा राजनीतिप्रति वितृष्णा, नयाँ दलमा आकर्षण बढ्दा पुराना दलहरूलाई तनाव।
अहिले एउटा लहर चलेको छ अलिकति विचार सिचार नचाहिने, बिना विचार विचार।
अलिबाबा ग्रुपका मालिक रहेका चीनका धनाढ्य ज्याक माले गरे अप्रत्याशित नेपाल भ्रमण। काठमाडौँका खुद्रा पसलमै पुगेर किनमेल। भ्रमणको खास उद्देश्य भने खुलाइएन। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।